यहीँ छ।
किनभने यहाँहरूले त्यो सहयोग गरिदिनु भएको छ।
म उयो दिन्छु।
ए लु यहाँ तपाईँलाई
हो, त्यो पनि भयो।
डायरीमा लेख्नु।
डायरी मेरो तर्फबाट तपाईँलाई।
डायरी पनि भयो।
डायरी पनि
भनिदिनुहोस् त यहाँ नाम चाहिँ।
शान्ति लिम्बू, धरान 3।
धरान 3। अनि
अनि म गङ्गा चेम्जोङ, धरान 17।
धरान 17।
हजुर, हाल हङकङ।
हाल हङकङ दुवैजना।
दुवैजना हजुर।
हङकङ है।
हजुर, पिउने।
ग पनि हुन्छ कि क्या हो नि?
हजुर, हुन्छ।
हङकङ, हाल हङकङ भन्नुहुन्छ।
हजुर।
पिउने पानीको धारा।
हजुर।
यो त चाहिने कुरा हो।
हजुर, फिल्टर सहित इम्पोर्टेन्ट।
ढुङ्गे धारा त्यो पर जुन गेटमा छ नि होइन, टिकट काउन्टर अगाडिको जस्तो।
हजुर, हो त्यस्तै। हजुर हजुर।
इम्पोर्टेन्ट पऱ्यो नि पानी त खास मान्छेलाई नभए
सही। यो चाहिँ बुवा आमाको नाममा?
हजुर।
तपाईँहरूको बुवा आमाको नाम पनि भनिदिनु।
स्वर्गीय।
स्वर्गीय बाबा।
स्वर्गीय भन्नु।
बाबा
दलमान लिम्बू।
दलमान चेम्जोङ लिम्बू।
अनि
बाबाको नम्बर 2136 ए 2113 1936।
होइन, 2113 1936।
1936।
10 GR।
10 GR।
हजुर।
10
10 लेख्नु अनि
अनि चिया।
GR।
GR। हजुर। अनि अर्को आमा।
स्वर्गीय नै भन्नु।
हजुर हजुर।
भन्नु त आमाको नाम।
बाबु यता। आमा फुलमाया नेम्बाङ लिम्बू।
फुलमाया नेम्बाङ।
नेम्बाङ लिम्बू।
म हुन्छ कि कस्तो हुन्छ हौ?
नेम्बाङ।
आदि म बा अनि ग।
नेम्बाङ।
भयो भयो।
ङ ग।
लिम्बू।
अनि
अनि शान्ति लिम्बूको बाबा आमा।
यहाँहरूले हामीले गरिरहेको कुराहरूलाई सम्प्रेषण गरिदिनु हुने मिडियाकर्मी साथीहरू, विशेष गरी धरान क्लिक र सत्य घले लगायत अरू सम्पूर्ण धरानको मिडियाकर्मीहरूलाई पनि धन्यवाद छ। किनभने यहाँहरूले चाहिँ यसरी नदेखाइदिनु भएको उहाँहरूले यो कुनामा काम गरिरहेको कुरा हामीले थाहा पाउने पनि थिएनौँ होइन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ यो मनकारी यो पैसा भएर भन्दा पनि तपाईँहरूको एउटा मन भएर तपाईँहरूले सहयोग गरिरहनु भएको छ, यसको लागि धन्यवाद छ।
हजुर हजुर
धरान 4को वडा अध्यक्षलाई पनि सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरूले त्यो सम्झिनु भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद। यहाँहरू हङकङमा हार्ड काम गरेर गर्नुहुन्छ, कमाउनुहुन्छ, अनि आफ्नो परिवार फ्यामिलीलाई आफ्नो रेस्पोन्सिब पुरा गर्दै अनि यो सामाजिक काम पनि गर्नुपर्छ भन्ने कुरा। अब त्यहाँ परमा पनि धारा, त्यो सिंहको धारा बनाएकोमा पानी चुँदै गरेको कि चिन्डोमा कुन हो तपाईँहरूले बनाउनु
हजुर। त्यो टिकट घर छ नि,
ठ्याक्कै अगाडि?
ढुङ्गे धारा।
त्यो त्यसको अगाडि। हजुर, हो त्यस्तो।
ए अँ ठिक छ, एकदम राम्रो। अनि त्यो चाहिँ सबैले फेरि लाभ पनि लिने खालको छ।
हजुर हजुर।
हामी पनि त्यसै त्यो धारा चाहिँ त्यहाँ चाहिँ अब छिर्दै गर्दा अथवा त्यहाँबाट निक्लिँदै गर्दा हातमा धोएर गयो भने राम्रो हुने गरी गर्नुपर्नेछ।
हो त्यही हिसाब। हजुर हजुर।
अब यसको लागि चाहिँ हामी तपाईँलाई के कति लाग्छ भन्ने कुरा तपाईँहरूसँग हामी कन्ट्याक्टमा रहन्छौँ।
हजुर, हुन्छ हुन्छ।
अनि त्यो चाहिँ तपाईँको यो स्तम्भमा तपाईँको जति पैसा दिनुहुन्छ त्यो स्तम्भमा यो अहिले हामीले गोलो बनाएको छौँ, त्यसमा चाहिँ लेखेर राख्ने चलन छ। र तपाईँहरू त्यहाँदेखि कहिले काहीँ घुम्न आउँदा हेर्दाखेरि पनि तपाईँहरूले आफूले आफूलाई खोज्ने ठाउँ चाहिँ त्यहाँ धरान 4मा।
हजुर, हुन्छ।
अनि त्यसो हुनाले यहाँहरूलाई धन्यवाद छ। अब यसरी नै धेरै व्यक्तिहरूले मनकारी मान्छे, धनभन्दा पनि म चाहिँ मन भएको मान्छे भन्छु।
हजुर
धन हुने मान्छेको मन छैन भने त्यो धनको अर्थ पनि छैन, दिँदैन पनि होइन। तर पनि मन हुने मान्छेले चाहिँ एउटा विकल्प उपाय खोजेर तपाईँहरूले यसरी सहयोग गरिरहनु भएको छ, यसको लागि धन्यवाद।
हजुर
अब यो चाहिँ हाम्रो सबै मिडियाहरू बसेर गर्नु पर्थ्यो, यहाँ मूर्तिकारहरू आएको बेला गर्नु पर्थ्यो।
हजुर
आज एक्कासी बिहान भयो, रोहित सरले कसरी कल गर्नुभयो, म पनि एकातिर हिँड्नुपर्ने अवस्था थियो। उहाँले भन्नुभयो ल यहाँहरूलाई धन्यवाद छ। धरान 4को यो खैरेनटार ढुङ्गे कला पार्कमा यहाँ धेरै कुराहरू बन्दैछ,
हजुर
बनाउन खोज्दैछौँ। अहिले तल्लो छेउमा महावीर पुन छ, त्यो चाहिँ खोटाङको अनिल राईले श्रमदान गरेर बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ महावीर पुनको, अमेरिकाले चिनेको, हामीले नचिनेको, सरकारले नचिनेको र तर जनताको नजरबाट चाहिँ हिरो हामीले मानेर उहाँको नाममा एउटा किताब र फोटो खिच्दैछौँ।
हजुर
त्योभन्दा माथिल्लोपट्टि एउटा कुलमान घिसिङको 22 घन्टाको नेपालको लोड सेडिङलाई अन्त्य गर्ने एउटा राष्ट्रिय हिरोको रूपमा हामीले उहाँको सम्मानमा एउटा बल्ब बनाएर उहाँको फोटो त्यहाँ बनाउँदैछौँ।
हजुर
त्यो बनाउने चाहिँ थम्बर लिम्बू धरान 15को मूर्तिकार, उहाँले 10-15 दिनसम्म के अरे के अरे श्रमदान गर्नुभएर अझै पनि एक दुई दिन बाँकी रहने गरी त्यहाँ छ। त्यस पछाडि आएर हामी एउटा नेपालको नक्सामै लिम्पिरा धुरा सहितको नेपालको राष्ट्रिय नक्साभित्र चाहिँ राष्ट्रिय गान, व्याकुल माइलाले लेखेको राष्ट्रिय गान र मूर्तिकार चाहिँ ध्रुव चामलिङ राई, ट्याम्के शिलालेखको अहिले हुनुहुन्छ उहाँ चाहिँ, त्यो चाहिँ धरान 15मा बस्नुहुन्छ।
हजुर
अनि त्यस्तै गरी यो एउटा चाहिँ यहाँ यो डाक्टर सन्दुक रोहितको आँखा चाहिँ उहाँले 9,92,000 मान्छेको चाहिँ अहिलेसम्म अपरेसन गरिसक्नु भएको छ अरे। अनि त्यो चाहिँ दक्षिण एसिया मात्रै नगरेर युरोप कन्ट्रीमा समेत आँखाको लेन्सहरू एकदमै सस्तो र क्वालिटीको लेन्स चाहिँ बेच्ने, बिक्री गर्ने अथवा गर्ने, अपरेसन गर्ने एकदम महान हिरो ताप्लेजुङ जस्तो ठाउँमा जन्मेर एउटा के अरे एउटा भोटे परिवारमा भनौँ न जन्मेर डाक्टर सन्दुक रोहित भोटे परिवारमा एकदमै दुर्गम ठाउँमा जन्मेर एउटा राष्ट्र देशको लागि त्यत्रो सहयोग गरेर उहाँको सम्मानमा यहाँ एउटा डाक्टर सन्दुक रोहितको आँखाभित्र फोटो खिचेको छौँ।
हजुर हजुर
त्यो खिच्ने काम धनकुटा पाखुदास बस्नुहुने शङ्कर बराइलीले गर्नुभएको छ। अनि उहाँहरूलाई पनि धेरै सम्मान छ।
हजुर
उहाँलाई त्यो मूर्ति बनाउँदै गर्दा पनि एउटा युकेबाट 10,000 उहाँलाई पुरस्कार पनि पठाइदिनु भएको थियो।
हजुर
उहाँ जसको चाहिँ 38 वर्ष अगाडि उहाँको आमाको अपरेसन गरिदिनु भएको छ।
ए
अनि त्यो आमाको बर्थडेको दिन छोरीले इन्दिराले चाहिँ उहाँलाई त्यो गिफ्ट भनेर पठाइदिनु भएको छ।
हजुर
त्यसै गरी अब यहाँ चाहिँ हाम्रो हर्क साम्पाङको मूर्ति र कविता, उहाँको नाममा कविता भएको चाहिँ हामी यहाँ हुँदैछ यो यसमा।
ए हजुर ए
अनि त्यो चाहिँ सुवर्ण नेम्बाङ त्यहाँ हुँदैछ। यतापट्टि ब्रिटिस गोर्खा लाउरे मामाहरूले यहाँ यो चौरीमा गर्ने भन्नुभएको छ।
अनि लौरे मामाहरूले चाहिँ यता? ए हजुर
अनि थुप्रै कुराहरू चाहिँ अरू पनि छ यहाँ।
हजुर
अब डिजाइनभित्र बनेको कुराहरू चाहिँ अहिले मोटामोटी बनेको कुराहरू चाहिँ यति यति नै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, अचानक आइदिनु भयो।
हजुर
यहाँ त हाम्रो भेट पनि भएको थिएन होला, तर तपाईँहरूको अनुहार हेर्दा चाहिँ अघि त्यहाँ मैले भने कि कहाँ भेटिरहेको जस्तो लाग्यो भनेर भने।
थिएन थिएन। हजुर
अनि विशेष गरी सत्य घलेज्यू र हाम्रो रोहित सरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, यहाँसम्म डोराएर ल्याइदिनु भयो। यता आउनु पनि भएको थिएन होला यहाँहरू।
थिएन थिएन।
थिएन भाइ।
लु धन्यवाद यहाँलाई,
हुन्छ
हजुर
अति धेरै धन्यवाद। र यो सबै यसरी जुराउने गर्ने कुरामा फेरि प्रोत्साहित गर्ने कुरामा चाहिँ हाम्रो मेयर हर्क साम्पाङले
हुन्छ।
हजुर
हामीलाई मोटिभेट गरेर हामीलाई चाहिँ एउटा यसरी पनि गर्न सकिन्छ भनेर एउटा हाम्रो कन्सेप्ट परिवर्तन, धारणालाई परिवर्तन गरेर हामी सबैलाई जुरुक्कै उठाएको छ।
हजुर
नभएदेखि तपाईँ हामी सबैजना कोठाभित्र बसेर मोबाइल खेलाउने, कुरा काट्ने
हो।
हजुर
धेरै भएदेखि सङ्घ र प्रदेशको राजनीतिको विषयमा यसो गर्यो त्यसो गर्यो भनेर धारे हात लाउनुभन्दा अरू जान्दैन थियौँ होला।
हजुर
तर हामी सबैजनालाई एक खालको मोटिभेट गरेर मेयर साहबले सबै उठ्नुपर्छ, सबै गर्नुपर्छ, कसैले अराएर गर्ने कुरो होइन, हामी सबैले गर्नुपर्छ, हाम्रो दायित्व हो भन्ने कुरा जुन खालको प्रेरणा जगाउनु भएको छ, त्यो प्रेरणाले तपाईँहरू पनि एकदमै यो प्रेरणा त यहाँ जाग्यो, तर तपाईँहरूको आर्थिक सहयोगहरू नआएको भए त्यो एउटा भिजन मात्रै हुन्थ्यो, त्यो
दिनुभएको छ। हजुर
हजुर हजुर।
भिजन चाहिँ देखिँदैन थियो। तर तपाईँहरूले यसरी विश्वको कुनै पनि कुनामा रहेर हेरेर तपाईँहरूले यस्तो सपोर्ट गरिरहनु भएको छ। म त यतिको अपेक्षा पनि गरेको थिइनँ यसरी सपोर्ट आउँछ भनेर, यसरी गर्छ भनेर पनि, तर अत्यन्त धेरै सपोर्ट गरिदिनु भएको छ, धन्यवाद छ।
होइन। हजुर।
यसमा चाहिँ मिडियाकर्मीहरूलाई धन्यवाद। अनि यहाँको कुरा पनि राख्न लाउँ होला उहाँलाई है। लु हजुर, लु
अब मलाई त त्यति बोल्नु पनि आउँदैन होइन, बन्नु हो होइन।
बोल्नु न जति। हो हजुर
अब तपाईँले पनि हर्क साम्पाङ मेयर साहबलाई साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गर्दै लानु होला होइन।
हजुर, धन्यवाद।
अब के अरे मिडिया भाइहरूलाई पनि धन्यवाद। तपाईँहरूले पनि कति धेरै के जे छ त्यही के सत्य कुराहरू गरेर के अरे खिचेर उ गर्नुहुन्छ।
हजुर
दर्शाउनुहुन्छ।
तपाईँहरूले पनि त्यसरी नै गर्दै जानु होला होइन। त्यति नै भने। हस्, हुन्छ।
हजुर, मेयर साहबले भन्नुहुन्छ नि त, मिडियाकर्मीको कर्तव्य र दायित्व चाहिँ कुनै पनि काम गरिरहेछ भने त्यसलाई चाहिँ निरुत्साहित गर्ने भन्दा पनि त्यसलाई हौसला प्रदान गर्ने, त्यसलाई चाहिँ अझै ऊर्जावान बनाउने भन्ने कुरा छ क्या।
हजुर
अनि यहाँहरूले त्यसरी नै गरिरहनुहुन्छ। मेरो नजरमा चाहिँ एकदमै अहिले यो धरान र धरानबाट बाहिरबाट आउनुहुने मिडियाकर्मीहरूले जसरी समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसले गर्दाखेरि धनबहादुरलाई यति बल पुगेको छ, म एकदमै स्ट्रङ भएको छु जस्तो लाग्छ क्या सबै ठाउँमा होइन।
होइन,
भित्रैदेखि।
भित्रैदेखि एकदमै स्ट्रङ छु जस्तो लाग्छ।
गर्नुपर्छ, गर्नु।
अनि यहाँहरूलाई
तपाईँलाई चाहिँ भन्ने नै हो भने वडा अध्यक्ष मध्येमा चाहिँ तपाईँलाई नै मानेको छ है, विदेशबाट यसो हेर्दाखेरि।
हजुर ए हजुर। अनि यही मिडिया मार्फत उहाँ हाम्रो के अरे दिदीको नाम बिर्सिहाल्छु, गङ्गा चेम्जोङको मार्फत हाम्रो शान्ति लिम्बूलाई पनि, उहाँ हङकङमा कार्यरत हुनुहुन्छ, उहाँको सुस्वास्थ्यदेखि लिएर दुवैजनाको घर परिवारमा र अब जे गरिरहनु भएको छ त्यसको चाहिँ उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस् र फेरि पनि ल है भाइ हामी यसरी आउँदैछौँ, यसरी गर्दैछौँ भनेर अब धरानमा आउँदा पनि अलिकति तपाईँहरू दुवैजना एकैचोटि आउनु भने अझै राम्रो, यता आएर निक्लेर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
गङ्गा चेम्जोङ। हजुर हुन्छ। हजुर
धन्यवाद।
हुन्छ।
हुन्छ ल।